यो हामी आफैले चाहिँ मोडिफाई गरेर हाइड्रोजनबाट चल्ने बनाइएको एउटा H2IC engine हो। यसमा चाहिँ हामीले हाइड्रोजन 40% र पेट्रोल 60% युज गरेर चलाउने भन्ने तरिकाले यसलाई डिजाइन गरेका छौँ। र यसको लागि चाहिँ अब हामीले सिलिन्डर अहिले सानो साइजको बजारमा एभाइलेबल नहुने हुनाले अहिले 6.8 केजीको 150 बार प्रेसरमा नेपालमा पाइने हुँदा त्यही साइजको सिलिन्डर युज गरेका छौँ।
क्यानाडातिर भयो, इभन हाम्रो उता युकेमा पनि यस्ता कम्पनीहरू थुप्रै छन् जसले चाहिँ यस्तो मोडिफाई गरेर चलाइरहेका हुन्छन् होइन।
नर्मल गाडीमा 1 केजी हाइड्रोजनले 60-70 किलोमिटर चाहिँ नि जाला।
तत्काल निकट भविष्यमा नै अब हामीले यो सानो साइजको 4-5 केजीको सिलिन्डरको लगभग 700 बारमा पाइन्छ। त्यो भयो भने हामीले पछाडि डिग्गीमा पनि राख्न सक्छौँ अथवा यता भित्र कतै एडजस्ट गरेर चलाउन सक्ने त्यस्तो तरिकाले हामी अगाडि बढिरहेका छौँ।
अब हाइड्रोजनका उत्पादन कम्पनीहरू आउनुपर्छ र त्यसको लागि हामी पनि प्रयासरत छौँ।
पेट्रोल इन्जिनमा बढी पोल्युसन हुन्थ्यो भने यसमा पोल्युसन पनि उच्च मात्रामा नै पोल्युसन चाहिँ कन्ट्रोल भएको हामीले पाएका छौँ। अनि स्मेलहरू पनि आएको छैन, एकदम शुद्ध पानी मात्रै निक्लिएको हुनाले त्यस्तो धेरै पोल्युसन पनि छैन। कार्बन डाइअक्साइडको मात्रा पनि हामीले म्याक्सिममै रिड्युस भएको पाएका छौँ। यसको पर्फर्मेन्स ओभरअल राम्रो छ। माइलेज पनि यो मिक्स गरेर गराउँदाखेरि जुन किसिमको माइलेज आयो नि पेट्रोल इन्जिनको भन्दा यसको अझै माइलेज पनि हामीले राम्रो पायौँ। यसरी हेर्दा ओभरअल पर्फर्मेन्स चाहिँ राम्रै छ। यो
हाइड्रोजनलाई जुन $1 टार्गेट राखेको छ विश्वले, त्योसँग सजिलै क्याचअप गर्न सक्छौँ र हाम्रो हाइड्रोजन उत्पादन सबैभन्दा सस्तो रेन्जमा चाहिँ नि आउन सक्छ।
यो भित्र कम्बिसन हुने खालको इन्जिनमा चाहिँ ठुलो गाडीहरूमा, बाह्र चक्के ट्रकहरू सबैमा युज गर्न सकिन्छ। त्यही नै यसको चाहिँ एउटा सुन्दर पक्ष हो।
कानुनी अडचनका कारणले यसलाई हामी बाटोमा कुदाउन सक्दैनौँ, किनकि हामीले चाहिँ यसलाई फ्युल चाहिँ ड्युल मोडमा चाहिँ अर्थात् चलिरहेको फ्युलभन्दा फरक फ्युलमा चाहिँ चलाएका छौँ। पेट्रोल गाडीलाई इभी जानको लागि जसरी कानुन बनायो त्यसरी नै अब सरकारले चाहिँ तुरुन्त यो हाइड्रोजन फ्युलबाट पनि गाडीहरू चलाएर बाटोमा हिँड्न सक्ने कानुनहरू चाहिँ हामीलाई चाहिँ निर्माण गरिदिनु पर्यो।
विश्वको अहिले नजर नेपालमा हाइड्रोजन उत्पादन गरियो भने सस्तो हाइड्रोजन हुन्छ है भन्ने किसिमले विश्वले हेरिराखेको छ।
अब हामी यहाँहरूलाई यो हाइड्रोजनको गाडी स्टार्ट गरेर चलाएर देखाउँदैछौँ। गाडी स्टार्ट भएको छ। यसमा हाम्रो यस्तो स्विचिङ सिस्टम छ जहाँ हाइड्रोजन र पेट्रोल हामीले स्विच गर्न मिल्छ। अहिले पेट्रोलमा चलिरहेको छ भने अब यो हाइड्रोजनमा जाने छ। अब अहिले हाइड्रोजन चाहिँ नि फ्युल युज भइरहेको छ र पेट्रोल र हाइड्रोजन दुइटै मिक्स भएर यहाँ बलिरहेको छ। यहाँ अलिकति हामी अगाडि चलाएर देखाउँछौँ यसलाई। यो हाइड्रोजन गाडीमा चलिरहेको छ यो। अब
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाइड्रोजनको गाडी नै किन भन्ने प्रश्नमा चाहिँ अहिले नेपालमा यो ट्रान्सपोर्टेसन सेक्टरले चाहिँ नि मेजर इमिसनको साथै नेपालको पेट्रोलियम डिपेन्डेन्सी बढाउनुमा पनि प्रमुख भूमिका खेलिरहेको छ र त्यसै परिप्रेक्ष्यमा अहिले हाइड्रोजन चाहिँ नि विश्व बजारमा एउटा अल्टरनेटिभ, एउटा भाइबल अल्टरनेटिभको रूपमा उदाइरहेको छ र नेपालको हाइड्रो इलेक्ट्रिसिटी पोटेन्सियलको हिसाब गर्दाखेरि हाइड्रोजन नेपालमा चाहिँ निकै सस्तो, तुलनात्मक रूपमा सस्तो मूल्यमा उत्पादन हुनसक्छ भन्ने विभिन्न रिसर्चले पनि देखाइरहेको हुँदा त्यसलाई हामीले किन क्यापिटलाइज नगर्ने त होइन? कहीँ त सुरुवात कहीँबाट त गर्नु पऱ्यो, किनभने हामीले ओभरअल हाइड्रोजन भ्यालुएसनको कुरा गर्दै गर्दाखेरि प्रोडक्सन, डिस्ट्रिब्युसन, कन्जम्सन सबैको पाटो आउँछ र त्यसमा अहिले हामी चाहिँ नि यो कन्जम्सनको पाटोलाई हामीले फोकस गरेका छौँ। र यो हाइड्रोजन कम्बसन गाडीको मेन यसको विशेषता के छ भन्दाखेरि यसमा चाहिँ नि अहिले चलिरहेको भेहिकललाई नै मोडिफाई गरेर थोरै कस्ट र थोरै चाहिँ टेक्नोलोजिकल मोडिफिकेसनबाट चाहिँ हामीले यो गर्न सफल भएका छौँ। र अहिले यसले चाहिँ नि अब अरू कन्ज्युमरहरूलाई पनि, उपभोक्तालाई पनि थोरै मूल्यमा नेपालमै उपलब्ध हुन सक्ने ऊर्जाबाट चाहिँ नि हाइड्रोजनको प्रयोग गरेर पेट्रोल र डिजेलको चाहिँ नि जुन नेपालको डिपेन्डेन्सी छ, परनिर्भरता छ, त्यसलाई चाहिँ घटाउन मद्दत पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। नेपालमा हाइड्रोजनको प्रचुर सम्भाव्यता हुँदाहुँदै पनि अहिलेको हाम्रो प्रमुख समस्या के भएको छ भन्दाखेरि एउटा पाइलट प्रोजेक्टको खाँचो देखिरहेको छ। किनभने सुरुवात कहीँबाट हुनुपर्छ र कमर्सियल स्केलमा जानलाई चाहिँ नि अब त्यो पाइलट प्रोजेक्ट बिचको चाहिँ हामीले कतिको चाहिँ नि त्यो भइरहेको टेक्नोलोजीहरू र रिसोर्सलाई कतिको हामीले सही सञ्चालन गर्न सक्छौँ भन्नेमा नै निर्भर रहेको छ। टेक्नोलोजिकल रूपमा आफैमा पनि चाहिँ नि यो अब कमर्सियली जान स्केलमा रेडी भइसकेको छ, जुन चाहिँ नि हामी बाहिरी मुलुकहरूमा पनि यसरी कन्भर्जन गरेर चाहे त्यो हाइड्रोजन र पेट्रोल मिक्स गरेर होस् अथवा 100% हाइड्रोजनमा होस् होइन, त्यसरी गाडीहरू गुडी नै रहेका छन्। यसमा अब ग्यास मिक्स हुने ठाउँमा हामीले हाइड्रोजन सप्लाई गरिरहेका छौँ, अथवा एयरमा चाहिँ नि हाइड्रोजन मिक्स भएर पछि चाहिँ कम्बसन च्याम्बरमा गएर बल्छ। त्यो हामीले स्विच सिस्टम गराएका छौँ, जहाँ चाहिँ यो ड्युल मोडलको एउटा विशेषता त्यो पनि हो, किनभने अहिले करेन्टली हाम्रो हाइड्रोजनको इन्फ्रास्ट्रक्चर नभएको अवस्थामा अब इनकेस बाटोमा हिँड्दा हिँड्दा हाइड्रोजन सकियो भने हामीले गर्ने के त भन्दाखेरि पेट्रोलमा स्विच हुने हो। त्यसको चाहिँ नि हामीले सुविधा छ हाम्रो त्यो प्रविधिमा।
अनि पछि फेरि रिफिल कसरी हुन्छ हाइड्रोजन?
यसको रिफिलमा अहिलेको चाहिँ नि यसको अब short term, medium term, long term चाहिँ नि हामीले प्लान गर्नुपर्छ। सर्ट टर्म अहिले तुरुन्तैको लागि चाहिँ नि हामीले यो ट्याङ्क नै रिफिल गर्नुपर्छ, जुन यहाँ देखि पनि राख्नु भएको छ। नर्मल्ली यो हाम्रो सानो ट्याङ्कमै हो, हामीले पछाडि डिक्कीमा राखेर 2-3 केजीको सिलिन्डर हामीले यसलाई प्रिफर गर्ने हो। तर अब अहिले हाम्रो भनौँ न अहिले अब विभिन्न कारणले गर्दाखेरि चाहिँ नि अब तुरन्त नेपालमा नभएको अवस्थामा हामीले यसैबाट पनि एउटा हामीले चाहिँ मेसेज दिन के खोजिरहेको छ भने हाइड्रोजनबाट गाडी पनि यसरी मोडिफाई गरेर चलाउन सकिन्छ भनेर हामीले त्यो मेसेज दिन खोज्यौँ, जसमा हामी चाहिँ सफल भएको छौँ।
यो नेपालमा चाहिँ हजुर पहिलो यो आविष्कार
यो पहिलो हजुर हजुर यो चाहिँ पहिलो नै हो। र ओभरअल साउथ एसियामा पनि अब इन्डिया र चाइनालाई चाहिँ नि छोडेर यो चाहिँ नि एउटा नयाँ खालको प्रविधि हो भन्नेमा चाहिँ नि हामी विश्वस्त छौँ। यो त हाम्रो उता क्यानाडातिर भयो, इभन हाम्रो उता युकेमा पनि यस्ता कम्पनीहरू थुप्रै छन् जसले चाहिँ यस्तो मोडिफाई गरेर चलाइरहेका हुन्छन् होइन।
के छ?
त्यही भएर यो चाहिँ थुप्रै थुप्रै सम्भाव्यता भएको हो। अहिलेको हाम्रो करेन्ट यो इभीको टेक्नोलोजीमा सानसानो गाडीको लागि उपयुक्त छ, तर यो ठुलो हेभी ड्युटी भेहिकललाई इभीको आफ्नै लिमिटेसन छ, किनभने यसमा जुन ब्याट्रीको वेट हुन्छ, जति ठुलो हेभी ड्युटी भेहिकल हुँदै गयो त्यति ब्याट्रीको वेट थपिँदै जान्छ र त्यो ठुलो भेहिकल, त्यो हेभी ड्युटी भेहिकलमा इभीको इफिसियन्सी भनौँ न, त्यसको चाहिँ नि इफिसियन्सी अथवा सान्दर्भिकता कम हुँदै जान्छ। त्यो परिप्रेक्ष्यमा चाहिँ नि यो हाइड्रोजन कम्बसन इन्जिनको टेक्नोलोजी चाहिँ नि एकदमै भनौँ वरदान साबित हुन्छ भनौँ न। किनभने यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि इन्जिन आफैमा खराबी होइन, होइन, इन्जिन आज पेट्रोल डिजेल इन्जिनलाई ब्यान गर्ने भनेर त्यो चाहिँ कुरा होइन कि, तर त्यो इन्जिनभन्दा पनि त्यसमा प्रयोग हुने फ्युल भनौँ न, फ्युलको खराबी हो जसले चाहिँ नि प्रदूषण ल्याउँछ होइन, विभिन्न किसिमको समस्याहरू ल्याउँछ।
प्रदूषण पनि हो अनि नेपालको कति चाहिँ बाहिर जान्छ भन्ने कुरा, यो आफ्नो उत्पादन भएन पेट्रोल चाहिँ।
एकदमै एकदमै नेपालको चाहिँ नि हो एकदमै त्यसमा चाहिँ नि हामीले आफैले हामीले उत्पादन गर्न सकिने भयो।
यो चाहिँ हाम्रो आफैले उत्पादन गर्ने।
किनभने अब कन्जम्सनको पाटो खोलेपछि त हाइड्रोजन प्लान्ट निकाल्न पनि, प्लान्टको प्रड्युस गर्न पनि सजिलो हुने भयो हामीलाई। जनचेतना नै फैलिँदैछ, सरकार पनि जागरुक हुँदैछ। हामीले त्यही हिसाबले नै हामीले चाहिँ मन्त्रीज्यूलाई नै विशेष रिक्वेस्ट गरेर हामीले चाहिँ यो गाडीलाई उद्घाटन गर्नु भनेको र हामीलाई खुसी पनि कुरा हो कि उहाँ चाहिँ नि स्वयं गाडी चढेर चाहिँ यसको भनौँ न उद्घाटन गर्नुभयो होइन। इभीमा पनि 100% क्लिन हो कि होइन भन्नेमै आफैमा प्रश्न चिन्ह छ होइन, किनभने त्यसमा जुन प्रयोग हुने ब्याट्री छ त्यो डिस्पोज गर्दा आफ्नै समस्याहरू छन् त्यसका होइन। त्योदेखि लिएर त्यो आफैको त्यसमा प्रयोग हुने चाहिने इक्विपमेन्टहरू कतिको चाहिँ नि इन्भाइरोमेन्टली फ्रेन्डली छन् त्यो आफ्नै ठाउँमा छन् होइन। उसका नै राम्रा पक्षहरू पनि छन्, तर भनौँ त्यसको त्यो हरेक इस्युलाई चाहिँ नि हामीले एड्रेस गर्दै हामीले अल्टिमेटली चाहिँ नि स्वच्छ वातावरण, त्यसपछि हाम्रो परनिर्भरता नै घटाउने हाम्रो उद्देश्य रहेको छ होइन। त्यो अवस्थामा चाहिँ नि यसले चाहिँ नि केही प्रभाव पार्छ भनेर हामीले आशा राखेको छ।
यसको माइलेजमा इन्टरनेसनली प्रुभन कुराहरू अहिले हामीले मेजरमेन्टबाट गरेका प्रुभन कुराहरूलाई लिनुपर्छ। त्यसरी लिँदाखेरि करिबन 100 किलोमिटरको हाराहारीमा चाहिँ नि 1 केजी हाइड्रोजनले यिनी साना भेहिकलहरूलाई चाहिँ नि त्यति स्मुथ बाटोमा होइन, स्ट्यान्डर्ड कन्डिसनमा चाहिँ नि त्यति माइलेज दिन सक्छ भन्ने चाहिँ नि प्रुभन कुराहरू छ। र हाम्रो कन्टेक्स्टमा हाम्रो त टेरियन नै फरक छ होइन, हाम्रा इन्जिनहरू अब हामी चाहिँ नि अहिले पुरानो इन्जिनलाई मोडिफाई गरेर नयाँ भनौँ, नयाँ त नभनौँ तर त्यसलाई मोडिफाई गरेर हामी इमिसन कन्ट्रोल गर्ने गरी चाहिँ नि डिजाइन गरेका छौँ होइन। अब यसका चाहिँ नि आफ्नै लिमिटेसन्सहरू छन्। एटलिस्ट हामीले के गरेका छौँ भने यिनी पुराना भेहिकलहरू जसले इमिसन अझ बढी निकाल्छन् यिनीहरूलाई पनि यिनीहरूको प्रदूषण कन्ट्रोल गर्दै चाहिँ नि हामीले प्रयोगमा ल्याउन सक्छौँ भन्ने चाहिँ नि हाम्रो त्यो एजुम्सन हो र त्यसै हिसाबले हामीले लागिरहेका छौँ।
नेपालको
हजुर
हिसाबले चाहिँ कति भन्नुभयो, जस्तो डाँडा काँडा छ नेपाल।
हजुर हजुर। अब यसरी गर्दाखेरि हामीले यो करिबन 60-70को चाहिँ नि उसमा जान सक्छौँ है माइलेज। नर्मल गाडीमा 1 केजी हाइड्रोजनले 60-70 किलोमिटर चाहिँ नि जाला।
अब यो सस्तो या
अब अहिले हामीले इम्पोर्ट गरेको हाइड्रोजन ल्याएर चलाइराखेका छौँ, अहिले त यसको तुलना नै गर्न सक्दैनौँ हामीले। र विश्व 2030मा $1 पर केजी हाइड्रोजन उत्पादनमा जाने भनेर विश्व लागिराखेको परिप्रेक्ष्यमा हाम्रै छिमेकी भारत पनि अब $2 नजिकमा जान्छु भनेर क्लेम गरिरहेको छ। यदि $1 आउँदाको दिनमा त यो गाडी अहिलेको पेट्रोलियमभन्दा 3 गुणा सस्तो अपरेसन कस्ट हुन्छ भने $2 आयो भने पनि अहिलेको पेट्रोलभन्दा हाम्रो गाडी चाहिँ नि सस्तो मूल्यमा चाहिँ नि बिना कार्बन हामीले मुभ गराउन सक्छौँ। र अहिले वर्तमान परिप्रेक्ष्यमा अहिले भर्खरै कस्टको क्यालकुलेसन गर्ने हामीसँग, किनभने यो भर्खरै प्रड्युस गरेको इम्पोर्टेड हाइड्रोजन छ र गाडी पनि हामी चाहिँ नि अब इफिसियन्टली अझ कमर्सियल हिसाबले अहिले भनिहाल्ने अवस्था चाहिँ नि छैन। जे होस्, अब हाम्रो मुख्य कुरा के हो भने हामी नेपालमा इलेक्ट्रिसिटी सरप्लस छ र पानी स्वच्छ छ। यो पानीमा उत्पादन गरेको हाइड्रोजन हाम्रो लो कस्टकै हुनुपर्छ भन्ने चाहिँ नि हाम्रो दाबी छ। त्यसैले अब हाइड्रोजनका उत्पादन कम्पनीहरू आउनुपर्छ र त्यसको लागि हामी पनि प्रयासरत छौँ। यो हाइड्रोजन उत्पादन आयोजना पनि विद्युत जस्तै आयोजना हो र यसले पनि ठुलो खालको हाइड्रोजन उत्पादन मात्रै होइन, हाइड्रोजन स्टोरेज, ट्रान्सपोर्टेसन होइन, अब फ्युलिङ गर्नुपऱ्यो, यो सबै एस्पेक्टलाई कभर गर्दाखेरि यो हाइड्रो पावर जस्तै एम्बिसियस प्रोजेक्ट नै बन्छ। र यो प्रोजेक्टलाई हामी हाइड्रो पावरसँग कनेक्ट गरेर आफैले उत्पादन गरेको बिजुलीलाई आफै हाइड्रोजन कन्भर्सनमा पनि लगाउन सक्छौँ। त्यही भएर हामीसँग मल्टिपल अप्सन छ। एउटा हाइड्रो पावरबाट पनि निकाल्न सक्छौँ, अर्को चाहिँ नि विश्वको हाई अल्टिच्युडमा सोलर फ्लक्स बढी हुन्छ, लाइट बढी हुन्छ, त्यो लाइट क्याप्चर गर्दाखेरि त्यहाँबाट निस्किने चाहिँ नि तपाईँको ऊर्जा लस चाहिँ नि कम हुन्छ। जस्तो हेर्दा त हामी तापक्रमकै हिसाबले गऱ्यो भने खाडीतिर धेरै तापक्रम हुन्छ होइन, तर खाडीमा त्यही सोलर प्यानलले जति ऊर्जा चाहिँ नि इफिसियन्सी दिन सक्छ त्यो हाम्रो हिमालतिर लग्यौँ भनेदेखि त्योभन्दा धेरै गुणा चाहिँ नि बढी चाहिँ नि इफिसियन्सी हुन्छ। त्यही भएर हामी कहाँ सोलरको होस्, विन्डको होस्, यो सबै इनर्जीलाई अझ हाइड्रो पावरसँगै कम्बाइन गरेर गऱ्यौँ भनेदेखि हामीले हाइड्रोजनलाई जुन $1 टार्गेट राखेको छ विश्वले, त्योसँग सजिलै क्याचअप गर्न सक्छौँ र हाम्रो हाइड्रोजन उत्पादन सबैभन्दा सस्तो रेन्जमा चाहिँ नि आउन सक्छ। त्यतिमा हामी विश्वस्त छौँ। केही समय लाग्छ, यो ऊर्जा ट्रान्जेक्सन भनेको आजको भोलि हुने कुरा होइन, यसले समय लिन्छ र यसको मेच्युरिटी हुँदै गइसकेपछि यो अल्टिमेटली आउनुपर्छ। र यो कुरा बुझ्नु अहिले भर्खरै बुझाइको फेजमा भनौँ न, अब अहिले हामी चाहिँ नि भर्खरै हाइड्रोजनको कुरा टुसाउँदैछ भनौँ न, अब यो बिरुवा बनेर रुख बनेर अनि बेनिफिट दिनलाई केही समय लाग्छ, त्यसको लागि हामीले पनि प्रतीक्षा गर्नुपर्छ। तर अहिलेको समयमा टेक्नोलोजीले एकदमै छिटो फड्को मारिरहेको छ, विश्व एकदमै गतिमा चाहिँ नि हाइड्रोजन उत्पादनमा लागिरहेको हुनाले हामी के आश गर्न सक्छौँ भने हामी पनि विश्वकै गतिलाई ताकेर दौडिन थाल्यौँ भनेदेखि आजकै दिनबाट हामी केही हाइड्रोजन उत्पादनमा सिग्निफिकेन्ट चाहिँ नि रिजल्ट एचिभ गर्न सक्छौँ। र विश्वको अहिले नजर नेपालमा हाइड्रोजन उत्पादन गरियो भने सस्तो हाइड्रोजन हुन्छ है भन्ने किसिमले विश्वले हेरिराखेको छ। त्यही हेराइमा पनि हामी के गर्नुपर्छ भनेदेखि हामीले हाइड्रोजन उत्पादनलाई एकदमै प्राथमिकता दिनुपर्छ। यदि नेपाल सरकारले थोरै मात्रै प्राथमिकता दिएर हाइड्रोजन क्षेत्रलाई हेर्छ भने पनि विश्वका लगानीकर्ताहरू नेपालमा आकर्षित हुने चाहिँ नि सम्भावना हामीले देख्छौँ। र हाम्रो टार्गेटै के हो भने अब हामीले उत्पादन गर्नुपर्छ र हामीले 1/3 मूल्यमा चाहिँ नि यसको उत्पादन यहाँ गर्न सक्छौँ अहिलेको अवस्थामा। त्यो हुँदा बित्तिकै हामीहरू पेट्रोलसँग चाहिँ नि कम्पिटेटिभमा अहिले नै हामी जान सक्छौँ।
यो हामी आफैले चाहिँ मोडिफाई गरेर हाइड्रोजनबाट चल्ने बनाइएको एउटा H2IC engine हो। यसमा चाहिँ हामीले हाइड्रोजन 40% र पेट्रोल 60% युज गरेर चलाउने भन्ने तरिकाले यसलाई डिजाइन गरेका छौँ। र यसको लागि चाहिँ अब हामीले सिलिन्डर अहिले सानो साइजको बजारमा एभाइलेबल नहुने हुनाले अहिले 6.8 केजीको 150 बार प्रेसरमा नेपालमा पाइने हुँदा त्यही साइजको सिलिन्डर युज गरेका छौँ। नेपालमा यस्ता अलिकति यो ठुलो साइजको हुनाले छतमा राख्दा भद्दा पनि देखिरहेको छ र अलिकति यो कम प्रेसरमा पनि छ। तत्काल निकट भविष्यमा नै अब हामीले यो सानो साइजको 4-5 केजीको सिलिन्डरको लगभग 700 बारमा पाइन्छ। त्यो भयो भने हामीले पछाडि डिग्गीमा पनि राख्न सक्छौँ अथवा यता भित्र कतै एडजस्ट गरेर चलाउन सक्ने त्यस्तो तरिकाले हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ अब हाम्रो रेगुलेटर हो। यसमा चाहिँ हामीले अब यो पाइपको थ्रुबाट यो हामीले चाहिँ हाइड्रोजन ग्यासलाई उता थ्रोटलमा पठाएका छौँ। थ्रोटलको थ्रुबाट हाम्रो मेन पेट्रोल इन्जिनमा जान्छ भने पेट्रोल चाहिँ उतै आफ्नै रेगुलर इन्जिनबाट नै इन्जेक्टरबाट त्यो इन्जिनमा आएर त्यहाँभित्र बर्न हुन्छ र इनर्जी जेनेरेट हुने काम गर्छ। अनि यसको लागि चाहिँ हामीले यो कन्ट्रोल गर्नलाई अब यो सबै गयो भने त हाइड्रोजन मात्रै 100%मा चल्ने मोडमा डिजाइन गरेका छैनौँ। अनि त्यही कारणले गर्दाखेरि 100% त्यहाँ गयो भने अहिले तत्काल हाम्रो डिजाइनले काम नगर्ने हुँदाखेरि त्यसलाई कन्ट्रोल गर्नलाई हामीले छुट्टै एउटा इसियु पनि डिजाइन गरेका छौँ। त्यसको चाहिँ यहाँ भित्रपट्टि छ। अहिले चाहिँ जस अब यसको काम भनेको चाहिँ यो प्रेसरलाई यसले थोरै कन्ट्रोल गर्छ भने बाँकी हाम्रो इस्युले कन्ट्रोल गरेर हाम्रो पेट्रोल इन्जिनमा पठाउने काम गर्छ। पेट्रोल इन्जिनमा बढी पोल्युसन हुन्थ्यो भने यसमा पोल्युसन पनि एकदमै उच्च मात्रामा नै पोल्युसन चाहिँ कन्ट्रोल भएको हामीले पाएका छौँ। अनि स्मेलहरू पनि आएको छैन, एकदम शुद्ध पानी मात्रै निक्लिएको हुनाले त्यस्तो धेरै पोल्युसन पनि छैन। कार्बन डाइअक्साइडको मात्रा पनि हामीले म्याक्सिममै रिड्युस भएको पाएका छौँ। यसको पर्फर्मेन्स ओभरअल राम्रो छ। माइलेज पनि यो मिक्स गरेर गराउँदाखेरि जुन किसिमको माइलेज आयो नि पेट्रोल इन्जिनको भन्दा यसको अझै माइलेज पनि हामीले राम्रो पाएको। यसरी हेर्दा ओभरअल पर्फर्मेन्स चाहिँ राम्रै छ। यो उकालो ओह्रालो सबै ठाउँमा चाहिँ राम्रो माइलेज दिन्छ। यसको नकिङ सकिङको प्रब्लम छैन।
तान्ने इभीमा चाहिँ अलि उकालोमा तान्दैन।
तर इभीमा चाहिँ कस्तो हुन्छ भने यसले ठुला गाडीहरूमा पनि युज गर्न सकिन्न अनि लङ माइलेज दिँदैन भने यसमा चाहिँ ठ्याक्कै एज लाइक पेट्रोल भएको हुनाले त्यस्तो खासै समस्या आउँदैन। उयो अहिले चाहिँ हाइब्रिड मोडमा हो, तर 100% मोडमा गऱ्यो भने अझ त्योभन्दा राम्रो पर्फर्मेन्स आउँछ। उकालो ओह्रालो काहीँ समस्या हुँदैन। र अहिले जुन विश्व बजारहरूमा हाइड्रोजनबाट चलेका गाडीहरू छन् तिनीहरू पर्फर्मेन्स हेर्दा पनि एकदमै राम्रो पर्फर्मेन्स छ। लगभग लगभग 1 केजी हाइड्रोजनबाट तपाईँको 150 किलोमिटर जतिको चाहिँ माइलेज क्रस गरेको हामीले पाएका छौँ। यो भित्र कम्बिसन हुने खालको इन्जिनमा चाहिँ ठुलो गाडीहरूमा 12 चक्के ट्रकहरू सबैमा युज गर्न सकिन्छ। त्यही नै यसको चाहिँ एउटा सुन्दर पक्ष हो।
अहिले चाहिँ हामीले कानुनी अडचनका कारणले यसलाई हामी बाटोमा कुदाउन सक्दैनौँ, किनकि हामीले चाहिँ यसलाई फ्युल चाहिँ ड्युल मोडमा चाहिँ अर्थात् चलिरहेको फ्युलभन्दा फरक फ्युलमा चाहिँ चलाएका छौँ। नेपाल सरकारले एकपल्ट चाहिँ इभीहरूलाई चाहिँ चेन्ज गर्ने चाहिँ कानुन बनायो, त्यो पनि सीमित समयको लागि। इभीमा जानको लागि, पेट्रोल गाडीलाई इभी जानको लागि जसरी कानुन बनायो त्यसरी नै अब सरकारले चाहिँ तुरुन्त यो हाइड्रोजन फ्युलबाट पनि गाडीहरू चलाएर बाटोमा हिँड्न सक्ने कानुनहरू चाहिँ हामीलाई चाहिँ निर्माण गरिदिनु पर्यो। त्यसले चाहिँ हामीलाई अरू गाडीहरूमा चाहिँ मोडिफिकेसन गरेर कमर्सियल फेजमा चाहिँ हामी तुरुन्तै जान सक्छौँ र नेपालमै भएको इन्धन, नेपालमै भएको प्राकृतिक स्रोत साधनबाट उत्पादित इन्धन प्रयोग गरेर हामी ट्रान्सपोर्टलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अब हाइड्रोजन ग्यास उत्पादन गर्नलाई चाहिँ सरकारले आफै उत्पादन गर्ने होइन, सरकारले चाहिँ नीति नियमहरू बनाइदिने हो। सरकारले नीति नियम बनाइदिएपछि आवश्यकता चाहिँ अनुसार उत्पादन गर्नको निम्ति चाहिँ विभिन्न चाहिँ व्यापारिक सङ्घ संस्थाहरू चाहिँ विदेशीहरू नेपालको हाइड्रोजन सस्तो प्रोडक्सन संसारमै सबैभन्दा सस्तो
भनेको मैले चाहिँ इजी वेमा हुन्छ कि यसलाई पनि अलिकति खर्च टाइम लाग्छ भन्न खोजेँ मैले,
होइन। त्यही त इजी वे भनेको चाहिँ इजी वे त
कानुनी रूपले भन्न खोजेँ होइन कि मेकिङमा
मेकिङमा सजिलो छ। यो एउटा निश्चित लगानी हुन्छ, त्यो बिजुलीबाट पानीलाई चाहिँ इलेक्ट्रोलाइसिस माध्यमबाट टुक्र्याएर निकाल्ने त हो, टुक्र्याएर चाहिँ दुईवटा फर्ममा
धेरै यो समय धेरै लाग्ने त्यस्तो एकदम झन्झट हुने त्यस्तो।
लाग्दैन। यो त चाहिँ त्यस्तो केही पनि हुँदैन। इलेक्ट्रिसिटीबाट इलेक्ट्रोलाइसिस ल्याउने हो, त्यसलाई पानीमा चाहिँ बिजुलीमा जोडेर पानीमा भएको दुईवटा फर्म, एउटा अक्सिजन एउटा हाइड्रोजनलाई छुट्याउने र स्टोरेज गर्ने मात्रै हो।
अब हामी यहाँहरूलाई यो हाइड्रोजनको गाडी स्टार्ट गरेर चलाएर देखाउँदैछौँ। गाडी स्टार्ट भएको छ। यसमा हाम्रो यस्तो स्विचिङ सिस्टम छ जहाँ हाइड्रोजन र पेट्रोल हामीले स्विच गर्न मिल्छ। अहिले पेट्रोलमा चलिरहेको छ भने अब यो हाइड्रोजनमा जाने छ। अब अहिले हाइड्रोजन चाहिँ नि फ्युल युज भइरहेको छ र पेट्रोल र हाइड्रोजन दुइटै मिक्स भएर यहाँ बलिरहेको छ। यसलाई अलिकति हामी अगाडि चलाएर देखाउँछौँ यसलाई।
यो अब हाइड्रोजनमा चल्यो अलिकति अगाडि।
हाइड्रोजनमा छ, यो हाइड्रोजन मोडमा छ। बिस्तारै चलाएर देखाउँछ यसलाई। यो हाइड्रोजन गाडीमा चलिरहेको छ यो। अब यहाँहरूले देख्न सक्नुहुन्छ यो हाइड्रोजन राखेर बल्ने बित्तिकै यसको दुईवटा विशेषता ठ्याक्कै हामीले चिनिने गरी डिफ्रेन्ट छ। यसमा पहिलो कुरा त यसको गन्ध फरक हुन्छ यसको, र दोस्रो कुरा यसले यहाँ देख्न सक्नुहुन्छ यसले पानी फाल्छ। यसरी पानी वाटर भ्यापर चाहिँ यसले इमिट गर्छ, हो यसरी चाहिँ इमिट गर्छ वाटर भ्यापर। यो चाहिँ यसको युनिक फिचर भनौँ।